अल्ट्रा गेम खेलेको जस्ट 2 वर्ष भयो। 2 वर्षमै जुन मैले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरेर इन्टरनेसनल खेलेको चाहिँ एक वर्ष मात्रै भयो। जुन इन्टरनेसनल चाहिँ इटलीमा खेलेको थिएँ, इटलीको डोलोमाइटमा। त्यहाँ दुईवटा गेम जितिसके पछाडि हङकङमा तिनचोटि गएँ, त्यहाँ एसिया च्याम्पियन हुँदै फ्रान्समा, नर्वेमा, अस्ट्रेलिया हुँदै म चाहिँ जुन फाइनल गेम चाहिँ मेरो अल्ट्रा फ्रिनी त्यो चाहिँ वर्ल्डको सेकेन्ड हुन सफल भएँ। जुन छोटो अवधिमै जुन मैले एकदम ठुलो चान्स पाएँ र त्यसलाई चाहिँ मैले फलो गरेँ, मिहिनेत गरेँ र म एकदम जुन स्पेनको 3 वर्षसम्म वर्ल्ड च्याम्पियन भएको सिस्टर उहाँ हुनुहुन्छ नुरिया पिकस, उहाँलाई चाहिँ 30 मिनट पछि पार्दै म वर्ल्डको सेकेन्ड हुन सफल भएँ। जुन अस्ति सेप्टेम्बर 19 तारिक मेरो कम्पिटिसन थियो। त्यो भनेको एकदम फर्स्ट हुने नै हुने थिएँ, तर मेरो थोरै आफ्नै थोरै कम्पिटिसन त्यहाँ चाहिँ अलिक रोड, पिच रोड चाहिँ धेरै भएको कारणले र फ्ल्याट रोड धेरै भएको कारणले चाहिँ मेरो फ्लाइटमा स्पिड नभएको कारणले म 3 मिनट त्यस्तै अलिक माथि सेकेन्डले चाहिँ म सेकेन्ड हुने भएँ। जुन आशा छ भविष्यमा चाँडै छिटै राम्रो जुन उकालो ओह्रालोमा चाहिँ उहाँहरूलाई भेट्थेँ। अनि जुन सेकेन्ड हुनु भनेको पनि हाम्रो लागि चाहिँ एकदम ठुलो उपलब्धि हो। जुन म चाहिँ व्यक्तिगत जुन सपोर्टबाट चाहिँ म यहाँसम्म पुगेँ। म दिनमा कहिले 5-6 घन्टा रेगुलर दौडिन्छु अनि मिनिमम ट्रेनिङ अनुसार 2 घन्टा 3 घन्टा चाहिँ दैनिक र कहिले कहिले 10 घन्टा पनि दौडिनु पर्थ्यो।
Per day?
Per day त्यो चाहिँ हप्तामा चाहिँ लङ अनि हप्तामा दुईचोटि लङ अनि अरूमा 2-3 घन्टा त्यसरी ट्रेनिङ गर्थेँ, गर्छु।